नेपालको एकमात्र सरकारी बाल अस्पताल कान्ति बाल अस्पतालमा पर्याप्त जनशक्ति तथा स्रोत साधनको अभावमा गुणस्तरीय सेवा प्रदान गर्न कठिनाई भइरहेको छ। कान्ति बाल अस्पतालको स्थापनाले सर्वसाधारणमा जुन किसिमको उत्साह बढेको थियो, सोही अनुसार अस्पताल अघि बढ्न नसकेको गुनासो बढ्न थालेको छ।
एकजना नर्सले 20 जना बिरामीलाई हेर्नुपर्छ, भर्ना गरेको बिरामीलाई। डाक्टरको रेसियो त्यही छ। हामीसँग उपकरणहरू पुराना छन्। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको गुनासो मलाई सही नै जस्तो लाग्छ।
केन्द्रीय बाल अस्पतालमा राम्रो सेवा पाइएला र रोग निको होला भन्ने धेरैको आशा हुन्छ, तर कान्ति बाल अस्पतालको यथार्थ अर्कै छ। विकास समिति अन्तर्गत सञ्चालित कान्ति बाल अस्पतालमा नेपाल सरकारको दरबन्दीतर्फ 264 र विकास समितितर्फ स्थायी दरबन्दी छ। यस्तै अस्थायी गरी 296 गरी जम्मा 560 भन्दा बढी कर्मचारीहरूमध्ये 104 जना डाक्टर र 150 जना नर्सको दरबन्दी छ। तर बिरामीको चाप बढेसँगै सरकारले आवश्यक सहयोग नगर्दा कान्ति बाल अस्पताल आफै बिरामी भएको छ।
बाहिरका चाहिँ सबै बिरामीहरू यहाँ आइपुग्छन् र यो अस्पतालले चाहिँ के छ भने बियोन्ड क्यापेसिटी र क्यापेबिलिटी यो धान्नै गाह्रो छ। किनभने त्यही अनुसार चाहिँ राष्ट्रिय स्तरको चाहिँ अस्पताल भएपछि त्यही अनुसार चाहिँ बजेट पनि पाउनु पर्यो, त्यही अनुसारको सुविधा हुनु पर्यो। त्यो अरू बाहिर ठाउँमा चाहिँ त्यति विकसित छैन।
कान्ति बाल अस्पतालमा एकमात्र अपरेसन थिएटर सञ्चालित छ। अस्पतालमा 52वटा आइसियु बेड सघन उपचार कक्षमा छन्। कान्ति बाल अस्पताल 56 वर्ष पूरा गरी 57औं वर्षमा प्रवेश गरेको अवसरमा स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले सरकारले पहिलो प्राथमिकतामा राखेर अस्पतालको सेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो।
अब यो अस्पतालले यो एउटा जेठा अस्पतालको रूपमा बच्चाको एउटा आशाको केन्द्र गार्जियनको लागि रहेको यो अस्पतालमा यो जुन अहिलेको वर्तमान बेड सङ्ख्यादेखि लिएर जुन सुविधा छ त्यसमा ठुलो बढोत्तरी हुनु आवश्यक देखिएको छ।
कान्ति बाल अस्पताल काठमाडौँको महाराजगञ्जमा करिब 95 रोपनी क्षेत्रफलमा फैलिएको छ। सरकारी स्तरबाट सञ्चालित भए पनि राज्यले पर्याप्त बजेट उपलब्ध नगराउँदा अस्पतालले दिँदै आएको सेवामा पनि कमी हुँदै आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।